परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि उहाँको अनुग्रहको कारण तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। हामी आज पुरानो करार यर्मिया अगमवक्ताको पुस्तक 29 अध्यायको 1 पददेखि 14 पदहरूबाट हेर्नेछौँ। तपाईहरुसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। यर्मिया अगमवक्ताको पुस्तक 29 अध्याय 1 पददेखि 14 पद, 1094 पेजमा छ मेरो बाइबलमा। सायद तपाईहरुकोमा पनि 1094 नै हुनुपर्ने, फर्केको भए त्यही हो। अलि अगाडि छ अरे, ल तपाईहरु अलि अगाडि हुनुहुँदो रहेछ। कति? ए, 1076, 1076 अथवा 1094, दुईटामा एउटामा चाहिँ ठ्याक्कै पाउँछ। हुन्छ, पाउनुभयो होला। म हामी सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यहाँ शीर्षकमा यसरी लेखेको छ, निर्वासित भएकाहरूलाई यर्मियाको पत्र। बचेका धर्मगुरुहरू अनि पुजारी, अगमवक्ता र सबै मानिसहरू जसलाई नबूकदनेसरले यरूशलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए, तिनीहरूलाई यर्मिया अगमवक्ताले पठाएको पत्रको कुरा यिनै हुन्। राजा यहोयाकीन, राजमाता, महलका अधिकृतहरू, यहूदा र यरूशलेमका अगुवाहरू, कारीगर र निपुण कलाकारहरू यरूशलेमबाट निर्वासित भएपछि यो पत्र लेखिएको हो। तिनले यो पत्र सापानका छोरा एलासा र हिल्कियाका छोरा गमर्याहलाई जिम्मा दिए, जसलाई यहूदाका राजा सिदकियाले राजा नबूकदनेसर कहाँ बेबिलोनमा पठाएका थिए। पत्र यस्तो थियो, यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनीहरू खाओ। विवाहबारी गरेर छोराछोरीहरू जन्माओ, छोराहरूका निम्ति बुहारीहरू ल्याओ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नजाओ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। हो, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदिउन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटो अगमबानी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ, त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुँदछ। हामीलाई सबै कुराहरूमा सहायता गर्नुहुने, हामीलाई कृपा गर्नुहुने, अनुग्रह गर्नुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। हामीले तपाईँ परमेश्वरको जीवित वचन पढेका छौँ। प्रभु, यो वचन गहिरो छ। यसलाई बुझ्नलाई तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले हामीहरूको हृदय, हामीहरूको मन, हामीहरूको समझ, हामीहरूको कान खोलिदिनुहोस्। र प्रभु, दुष्टले ल्याउने सबै बाधाहरूलाई म येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछु। तपाईँ परमेश्वरको वचन खालि सुन्ने मात्र होइन, तर सुनेर त्यस अनुसारको जीवन हामीले जिउन सकेका हौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
यो यर्मिया भन्ने अगमवक्ताले लेखेको पत्र हो। पत्रभित्रको पनि पत्र भनौँ, पुस्तकभित्रको पनि पुस्तक। यहाँ चाहिँ एउटा विशेष गरी 4 पददेखि तलको खण्ड चाहिँ यर्मियाले यरूशलेम भन्ने सहरबाट बेबिलोन, अहिलेको इजरायल देशबाट अहिलेको इराक देशमा लेखेको चाहिँ चिठी हो। के भएको छ भनेदेखि इजरायलीहरूको आफ्नै एउटा राज्य थियो। इजरायलीहरूको राज्य हुँदाखेरि उनीहरूले परमेश्वरले भने मानेन। परमेश्वरले भनेको नमान्ने मात्र होइन, परमेश्वरले नभनेको र नगर भनेको कुरा गर्ने, गर भनेको कुरा नगर्ने चाहिँ के भयो, इजरायलीहरू भयो। जसले गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई उनीहरूको देशबाट चाहिँ निकालेर मात्र होइन, कैदी बनाएर अर्को देशमा पठाइदिनु भयो। यहाँ लेखेको छ एक पदमा होइन, नबुकदनेश्वर भन्ने एउटा शक्तिशाली राजा जो चाहिँ बेबिलोन भन्ने देशको राजा थियो, उसले चाहिँ के छ, इजरायलका धेरै मानिसहरूलाई चाहिँ कैदी बनाएर चाहिँ लगेको छ उनीहरूको देशमा। अनि त्यतिखेरको समयमा बेबिलोन भन्ने देश चाहिँ अहिलेको अमेरिका जस्तै थियो। संसारको सुपर पावर भनेर भन्छ नि होइन, संसारमा सबैभन्दा शक्तिशाली देश। संसारको अरू सबै देशहरू चाहिँ के छ, बेबिलोनको नाम सुनेर एकदमै थरथर काम्थे। उनीहरू चाहिँ के छ, एकदमै बलियो, एकदमै शक्तिशाली, उनीहरूको सेना एकदमै ठुलो र उनीहरूले ठाउँ ठाउँमा आक्रमण गरेर जित्ने। पहिला सुरु पनि आक्रमण गरेर जितेको थियो र के भनेको थियो भनेदेखि ल तिमीले अब म के पनि गर्दिनँ, तिमीहरूले चाहिँ के गर, हामीलाई चाहिँ कर तिर भनेर कर मात्र तिर्ने, वर्षको हरेक वर्ष सुन चाँदी पठाउनु पर्ने थियो। तर इजरायलीहरूले चाहिँ एकदम आन्दोलन गरेको कारणले गर्दाखेरि दोस्रो पटक आक्रमण गर्दाखेरि चाहिँ के भयो, इजरायलीहरूले चाहिँ हार्नु मात्र हारेन, तर एउटा निर्वासनमा जानु पर्यो। करिब करिब 2 वर्ष भयो उनीहरू निर्वासमा गएको। निर्वासमा जाँदाखेरि चाहिँ के भयो भनेदेखि उनीहरूको एकदमै यहाँ लेखेको छ नि, तपाईँले हेर्नुभयो भने धर्मगुरुहरू, पुजारीहरू, अगमवक्ता र सबै मानिसहरू। अनि त्यहाँनिर चाहिँ के छ, अझ 2 पदमा हेर्नुभयो भनेदेखि राजा यहोयाकीन, राजमाता, महलका अधिकृत, यहुदा र यरूशलेमका अगुवाहरू, कारिगिरी र निपुण कलाकारहरू यरूशलेमबाट निर्वासित भएपछि यो पद लेखेको हो। भनेको मतलब यरूशलेममा हुँदाखेरि, उनीहरूको आफ्नो देशमा हुँदाखेरि एकदमै ठुला ठुला मान्छेहरू, परमेश्वरको भक्त भन्नेहरू, पुजारीहरू थियो, कोही कोही चाहिँ एकदमै के छ, राजाहरू जस्तो थियो, कोही प्रधान पुजारीहरू जस्तो थियो, कोही चाहिँ एकदमै ट्यालेन्ट भएको होइन, शिल्पकारहरू थियो, कारिगरहरू थियो, घर बनाउन जान्ने, हाम्रो भाषामा इन्जिनियर, डक्टर, लेखकहरू होइन, ठुल्ठुलो मान्छेहरू, इजरायलको मान्छेहरू सबै यो समयमा के छ, बेबिलोनमा चाहिँ एउटा कैदीको रूपमा चाहिँ गएको छ। 2 वर्ष जति मात्रै भएको छ, धेरै भएको छैन। अनि सुरुमा जब उनीहरू जाँदाखेरि उनीहरूको मनमा चाहिँ के भयो भनेदेखि उनीहरूलाई कैदी बनाएर लग्यो, तर उनीहरू र परमेश्वरको चाहिँ के छ, एकदमै परमेश्वर भरोसा गर्नेहरू हो नि त होइन इजरायलीहरू। अनि थुप्रै अगमवक्ताहरू भएको मान्छे हो इजरायलीहरू, धेरै अगमवक्ता आउँछ र उनीहरूले चाहिँ के भन्छ भनेदेखि हामीलाई अहिले यो बेबिलोनीहरूले हामीलाई यसरी लगे पनि परमेश्वरले हामीलाई फेरि फर्काएर ल्याउनुहुन्छ होइन। त्यसकारण यो देशमा चाहिँ हामी अब 2-4 वर्ष मात्रै होला, परमेश्वरले हामीले गर्नु नहुने काम गरेकोले गर्दाखेरि, परमेश्वरले भनेको नमानेको कारणले गर्दाखेरि परमेश्वरले हामीले के गर्नुभयो, यसरी अलिक सजाय दिनुभएको, तर परमेश्वर एकदम असल हुनुहुन्छ, हामीले फेरि फर्काएर ल्याउनुहुन्छ भनेर थुप्रै अगमवक्ताहरूले चाहिँ भन्ने गर्थे। अगमवक्ताहरूले के भन्ने गर्थे भनेदेखि ल तपाईँहरू चाहिँ यो देशमा नमिसिनुहोस्, यो देशमा चाहिँ यो देशमा चाहिँ एकदमै उनीहरूले भनेको कुरा पनि नमान्नुहोस्, यो उनीहरू चाहिँ एउटा के छ एकदम सांसारिक मान्छेहरू, उनीहरूबाट छुट्टिएर बस्नुहोस्, उनीहरूसँग नमिसिनुहोस् होइन, विवाह सेवा पनि के पनि नगर्नुहोस् उनीहरूसँग होइन। यहाँ चाहिँ हामी केही समयको लागि मात्र यो ठाउँमा हो, हामी फेरि फर्केर के गर्नुपर्छ, इसरायलमा जानुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ भनिरहेको थियो। उनीहरू हरेकपल्ट यसो हेर्दाखेरि बेबिलोनीहरूलाई चाहिँ के सम्झन्थ्यो उनीहरूले, शत्रु सम्झन्थ्यो। उनीहरूको बिचमा छ तर यो मान्छेहरू हाम्रो शत्रु हो, यिनीहरूसँग हामी मिसिनु पनि हुँदैन, यिनीहरूलाई हामीले उनीहरूको बिचमा हाम्रो बिचमा धेरै फरक कुरा छ, उनीहरूको देशमा हामी बस्ने पनि होइन। त्यस कारणले गर्दाखेरि अब हामी कुनै पनि बेला चाहिँ हाम्रो देशमा फर्किनुपर्छ भनेर चाहिँ बसिरहेका थिए। अनि त्यो बेलामा यर्मिया भन्ने अगमवक्ताले चाहिँ चिठी लेख्छ, जुन जुन अगमवक्ताहरूले तिमीहरूलाई त्यो भनेको चाहिँ त्यो चाहिँ सब झुठो अगमवक्ताहरू हो। मान्छेहरूले चाहिँ के छ, आफूलाई मनमा जे लाग्यो त्यो कुराहरू बताइरहेको छ। परमेश्वरको वचन खास परमेश्वरबाट आएर मान्छेलाई बाँड्नुपर्ने हो र आफ्नो दिमागमा कल्पना गरेर आफ्नो सपना देखेर आफ्नो मनमा जे आयो त्यो कुरा मान्छेहरूलाई चाहिँ के छ, अगमबानी भनेर चाहिँ बताइरहेको छ।
त्यो भएकोले गर्दाखेरि यहाँ यर्मिया अगमवक्ताले जो ऊ चाहिँ अहिले सुरुमा के छ, यरूशलेममा नै छ, उसले चाहिँ चिठी लेखेर पठाएको। किनभने इजरायलीहरू चाहिँ अब उनीहरूलाई कैदी बनाएर लगिसक्यो, तर उनीहरू चाहिँ के छ, त्यो देशमा एकदमै अप्ठ्यारो अवस्थामा बसिरहेछ। त्यो देशसँग मिल्दा पनि मिल्दैन, त्यो देश भनेको मान्दा पनि मान्दैन। उनीहरू चाहिँ हामी फेरि तुरन्तै फर्केर जानुपर्छ भनेर फर्किनलाई तयार भएर बसिरहेछ। यसो हेर्दाखेरि सायद सुरु सुरुमा तपाईँहरू भुटानबाट नेपालमा आउँदाखेरिको समय जस्तै लाग्यो, एक दुई वर्ष हुँदै हामी त फर्केर जाने हो भनेर होइन, एकदमै मनमा थियो, यहाँ त एक महिना दुई महिना हो त्यसपछि त हामी जाने हो भन्ने सायद मनमा आएको थियो होला होइन। इजरायलीहरूलाई पनि त्यसै थियो। अनि सायद तपाईँको बिचमा पनि कोही कोही मान्छेहरूले चाहिँ हामी फर्केर जान्छौँ भनेर के के सिकायो होला, थाहा छैन त्यो कुरा होइन, तर यहाँ चाहिँ सिकाइरहेको छ। अनि त्यहाँनिर चाहिँ के छ, यहाँ यो वचनमा आज के भन्छ, उनीहरूलाई झुठो अगमवक्ताहरू भनेर भनेको छ। धेरैजना झुठो अगमवक्ताहरू हुन्छ। मलाई हाम्रो मण्डलीहरूमा पनि म थुप्रै देख्छु कि कतिपटक एकदमै झुठो अगमवक्ता, यदि कसैले अगमबानी गरेर त्यो घटना भएन भने त्यो झुठो अगमबानी हो। म समाचारमा सुन्छु यो अगमवक्ताले चाहिँ अब संसारको अन्त्य यो सालमा यो मितिमा हुन्छ भनेर अगमबानी गरिरहेछ होइन। तपाईँले समाचार सुन्नुहोस्, कतिपटक चाहिँ सिएनएनमा समेत आइरहेको हुन्छ यो संसारको अन्त्य हुने भनेर। अनि चर्चमा सिकाएर विश्वासीहरूले आफ्नो घर सर सबै बेचेर मजा अब संसारमै सिद्धिनु भयो भनेदेखि अब किन गर्नु पऱ्यो भनेर मजाले आनन्दसँग ल हामी अब प्रभु आउनुहुन्छ घर बेचौँ भनेर सबै आउँदाखेरि पछि नहुँदाखेरि चाहिँ के छ, ठुलो समस्यामा परेको छ। कतिपटक हामीलाई पास्टरहरूको एउटा टेम्पटेसन के छ भनेदेखि यसो विचार गर्छ नि, आफ्नो मनमा जे आयो त्यो चाहिँ परमेश्वरको वचन भनेर बोल्ने बानी हुनसक्छ। अनि यहाँनिर त्यस्तै किसिमको चाहिँ अगमवक्ताहरू थिए जसले चाहिँ के छ कि हामीलाई परमेश्वर तुरन्तै फर्काउनुहुन्छ भनेर लेखेको थिए। त्यस्तो धेरै भएको ठाउँमा अनि यर्मिया अगमवक्ताले चाहिँ के छ, परमेश्वरबाट वचन पाएर लेखेको छ। यहाँ तपाईँले हेर्नुभयो भनेदेखि के छ, 4 पददेखि चाहिँ यसरी लेखेको छ, यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस। के भन्यो लेख्यो भने अब तिमीहरू एक दुई वर्षमा फर्किनेवाला छैनौ, तिमीहरूको जीवन सायद त्यो ठाउँमै बित्नेछ, तिमीहरू चाहिँ के बना, अब घर बनाएर बसे हुन्छ। त्यहाँनिर बारीहरू लगाओ र तिनका उब्जनीहरू खाओ। घर मात्र होइन, बारी बनाऊ, खेत उब्जनी गर होइन, र विवाहबारी गरेर छोराछोरीहरू जन्माऊ। अब बिहा गर्नु थाले पनि भयो, तिमीहरू यहाँ फर्केर आउँछ भनेर चिन्ता गरेर नबस, के गर, विवाह गर्ने, छोराछोरी जन्माउने गर, छोराहरूको निम्ति बुहारीहरू ल्याऊ। हामी मध्ये थुप्रैले ल्याइरहेछ होइन, बुहारीहरू ल्याइदियो र छोरीहरूको विवाह गरिदियो, ज्वाइँहरू ल्याऊ भन्ने होला त्यो चाहिँ। र तिनीहरूले छोराछोरीहरू जन्माउन्, अब उनीहरूले पनि छोराछोरी जन्माओस् र त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नजाओ, त्यहाँ तिमीहरू वृद्धि हो, तिमीहरू बेबिलोनमा छौ, तर के छ यहाँनिर तिमीहरू चाहिँ अब फेरि फर्केर जान्छु हामी यहाँ होइन भनेर नबस, तिमीहरू यहाँ लामै समय बस्छ, घर किन, घर किनेर बस, खेतबारी पनि किन, खेतबारी किनेर पनि लगाऊ होइन, छोरा बिहा गरिदेऊ, बिहा गरेर पनि के छ छोराछोरी जन्माऊ, छोराछोरीको पनि अर्को छोराछोरी जन्माऊ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो झुठो अगमवक्ताहरूले हामी तुरन्तै फर्किन्छौँ भनेर भनेको जस्तै गरेर तिमीहरू चाहिँ तुरन्त फर्कनेवाला चाहिँ छैन। किन छैन भनेर भन्दाखेरि यहाँनिर के छ, तिमीहरूलाई निर्वासनमा लाने को हो भनेर उसको जवाफमा यर्मियाले के भन्छ, एक पद अनुसार नबूकदनेसर राजा जस्तो छ होइन। एक पदमा के छ, बचेका धर्मगुरुहरू अनि पुजारी अगमवक्ता सबै मानिसहरू जसलाई नबूकदनेसरले यरूशलेमबाट बेबिलोनमा निर्वासनमा लगेका थिए भनेर चाहिँ भनेको छ। भन्नुको मतलब के हो, यसो हेर्दाखेरि नबूकदनेसरले गर्दा इजरायलीहरू चाहिँ के भएको छ, निर्वासमा जानु परेको छ, आफ्नो घर, आफ्नो समाज, आफ्नो परिवार छोड्नु परेको, आफ्नो देश छोड्नु परेको कारण कसले गर्दा, बेबिलोनको राजा नबूकदनेसरले गर्दा भनेर भनेको छ। तर 4 पदमा हेर्नुहोस्, नबूकदनेसर होइन, परमेश्वर हो होइन। यहाँ भनेको छ यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ। 4 पदमा के भनेको छ, आफूले लगेको भनेको परमेश्वरले लगेको रहेछ इजरायलीहरूलाई भनेको धेरै नमानेको कारणले गर्दाखेरि। परमेश्वरले जे नगर त्यही भन्यो त्यही गर्यो, जे गर भन्यो त्यही नगरेको कारणले गर्दाखेरि इजरायलीहरूले आफ्नो देश छोड्नु परेको कारण चाहिँ नबूकदनेसर राजाको कारण होइन, तर कसको कारण? उनीहरूकै परमेश्वरको कारणले गर्दाखेरि रहेछ। अनि 4 पदमा मात्र होइन, 7 पदमा फेरि दोहोऱ्याएको छ यहाँनिर, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ। होइन, यहाँ परमेश्वरले के भनेको छ? मैले तिमीहरूलाई निर्वासित गरेको भनेर भनेको छ। तिमीहरूलाई कसले निर्वासित गर्यो भन्दा यो नबूकदनेसर राजालाई दोष दिइराख्नु पर्दैन, त्यो गर्ने चाहिँ परमेश्वरले के भन्नुभयो? म हुँ भनेर भन्नुभयो। त्यसकारण यहाँनिर झुठो अगमवक्ताहरूले के भनेको थियो, यो शत्रु, हाम्रो शत्रु नबूकदनेसर हो। यो नबूकदनेसर, यो दुष्ट राजाले हामीलाई चाहिँ के गरेको छ? एकदम निर्वासनमा लगेको छ, हाम्रो मान्छेलाई कैदी बनाएको छ भनेर चाहिँ उसले भनेको छ। र यर्मियालाई चाहिँ परमेश्वरले के देखाइदिनु, नबूकदनेसरलाई त दोष दिनु पर्दैन, दोष यो लाने को हो? म हुँ, मैले तिमीहरूलाई निर्वासनमा पठाइदिए हो, होइन, मैले नै तिमीहरूलाई चाहिँ के छ यो देशबाट निकालिदिए हो भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। तर परमेश्वरले त पछि भन्छ, मैले चाहिँ तिमीहरूलाई 70 वर्षपछि फिर्ता ल्याउँछु भनेर भन्नुहुन्छ। 70 वर्षको निम्ति भनेर चाहिँ त यो जस्तो 70 वर्ष भने लामो समय हो। मान्छे जान्छु भने 70 वर्षपछि त कतिजना मर्छ होला त्यहाँ। 70 वर्षसम्म बिहा नगरिकन बस्यो भने उनीहरूको छोराछोरी पनि हुँदैन, पछि त सङ्ख्या जति घट्न सक्छ। त्यस कारण परमेश्वरले के भन्नुहुन्छ, तिम्रो घर किन, खेतबारी किन, बिहा गर, छोराछोरी पनि बिहा गरिदेऊ, छोरीको पनि बिहा गरिदेऊ, ज्वाइँ बनाऊ, बुहारी बनाऊ, होइन, नाति बनाऊ, नातिनी बनाऊ, तिमीहरू बढ नघट। किन परमेश्वरको योजना तिमीहरूमा चाहिँ के छ, तिमीहरू निर्वासन भयो भन्दैमा परमेश्वरको योजना तिमीहरूमा सिद्धिएको छैन। तर तिमीहरूलाई यो झुठो अगमवक्ताहरूले भनेको जस्तो तिमीहरूको भोलि नै फर्केर आउनेवाला पनि छैन, 1 वर्षमा फर्केर आउनेवाला पनि छैन, 10 वर्षमा फर्केर आउनेवाला पनि छैन, 20 वर्षमा फर्केर आउनेवाला पनि छैन। त्यो भएको कारणले गर्दाखेरि यर्मिया अगमवक्ताले चाहिँ केही छ लेखेको छ। त्यसकारण उनीहरूलाई चाहिँ सबभन्दा पहिला यर्मियाको सन्देश चाहिँ के छ भनेदेखि, यहाँ अमेरिकामा एउटा टर्म छ रेजिडेन्ट एलियन भनेर, यहाँ बस्ने विदेशीहरू, उनीहरूले चाहिँ आफूलाई रेफ्युजी भनेर सम्झिरहेको थियो, भनेको मतलब शरणार्थीहरू होइन, उनले कैदी गरेर लग्यो। अब कुनै पनि बेला हामी यो ठाउँको होइन, अब यो ठाउँको नभएकोले गर्दाखेरि हामी चाहिँ फर्केर जानुपर्छ भनेर उनीहरूको इराकमा बसे पनि उनीहरूको अनुहार चाहिँ सधैँ के कहाँ थियो? इस्राएलतिर थियो। हामी उसले छोड्न साथ म जान्छु इस्राएल भनेर बसिरहेको थियो। र उनीहरूको झुठो अगमवक्ताहरूले पनि हामीलाई परमेश्वर लानुहुन्छ, अझ हामी प्रार्थना गर्नुपर्छ होइन, अलिकति राम्रो भनेको मान्नुपर्छ, तुरन्तै जाने हो भन्ने सिकाइराखेको थियो। त्यतिखेर यर्मिया अगमवक्तालाई चाहिँ के भनेको छ, त्यो झुठो अगमवक्ताले भनेको नसुन, के छ, परमेश्वर तिमीलाई फर्काउन ल्याउने छैन, यो नबूकदनेसर राजाले होइन, यो चाहिँ के छ, परमेश्वर स्वयंले गर्नुभएको हो। त्यसकारण अब यो 1-2 वर्षको लागि होइन, 5-10 वर्षको लागि होइन, 50 वर्षभन्दा पनि बढी हो, 70 वर्षको लागि हो। 70 वर्षपछि तिमीहरू कतिजना मर्छ। त्यस कारणले गर्दाखेरि घर बनाऊ, खेतबारी किन, घर जाम गर, छोराछोरी जन्माऊ, नाति नातिनी जन्माऊ, छोराको पनि बिहा गर, छोरीको पनि बिहा गर, व्यापार गर, त्यहाँ तिमीहरू स्थापित हौ र वृद्धि हौ। त्यति मात्र भनेको छैन, यहाँ के भनेको छ, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ। त्यो नबूकदनेसर राजालाई एकदमै नराम्रो राजा भनेर सधैँ गर्नु पर्दैन। अब तिमीहरू चाहिँ त्यो जुन देशमा छ त्यो देशको भलो चिताऊ। खालि अब इजरायल इजरायल भनेर बसिराख्नु पर्दैन। त्यहीँनिर बेबिलोनमै पनि के छ, बेबिलोन ठाउँको चाहिँ भलो चिताऊ होइन, र त्यसको निम्ति परमप्रभुसँग प्रार्थना गर। अब बेबिलोनकै लागि प्रार्थना गर तिमीहरूले, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। अब उनीहरूको उन्नति केसँग जोडियो? बेबिलोन सहरसँग जोडियो। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ एउटा अचम्मको सन्देश, यसबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जसरी यो यर्मियाले इजरायल लेखेको छ, त्यसरी कहिलेकाहीँ चाहिँ के लाग्छ भने हामी स्वर्ग कहाँको छ, हाम्रो नागरिकता चाहिँ के को हो? स्वर्गको हो। हामी त भोलि नै स्वर्ग जाने भने जस्तो हिसाबले कहिलेकाहीँ हामी मनमा आउन सक्छ होइन, यो संसार मेरो घर होइन। कोही मान्छे त यो संसार मेरो हो, घर हो भनेर मजाले बसिराखेको पनि छ भनेदेखि कोही कोही चाहिँ यो संसारको हामी होइन, यो संसारसँग एकदमै फरक हुनुपर्छ भनेर संसारको कुनै पनि क्रियाकलापमा भाग नलिकन खालि म चाहिँ स्वर्गीय मान्छे भनेर मात्रै उनीहरूबाट छुट्टिन सक्छ। त्यसो अनि यहाँ यसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, जसरी इजरायलीहरू निर्वासमा लगेको चाहिँ के छ, नबूकदनेसर राजाले होइन, त्यसै गरेर हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा राख्ने पनि कुनै पनि मान्छे, कुनै पनि नेता, कुनै पनि अरू लिडरहरूको कारणले गर्दाखेरि होइन, त्यो हामी यहाँ भएको कारण कसले गर्दाखेरि हो? परमेश्वरले गर्दाखेरि। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी यहाँ छौँ किनभने परमेश्वरले गर्दाखेरि हो। अनि हामी सधैँ अब पछाडि फर्केर बाँचिराख्ने होइन। कतिपल्ट चाहिँ हामीलाई लाग्न सक्छ अब हामी यो इजरायलीहरूले यहाँनिर गरेको जस्तै यहाँसँग शत्रुता कायम गरेर बाँचिराखेको पनि हुनसक्छ। सायद अहिले त्यति त छैन होला, त्यो समस्या हाम्रोमा नहुन सक्छ, होइन। अनि उनीहरूले चाहिँ के सोचेको थियो भने हामी यिनीहरूसँग मिल्नु हुँदैन भनेर सोचिरहेको छ, हामी यिनीहरूको भलो चिताउनु हुँदैन भनेर भनिराखेको छ। यहाँनिर आएर हामी संसारको भलो चिताउनु हुँदैन, संसारको कुनै पनि काम गर्नु हुँदैन, संसारसँग हामी मिसिनु नै हुँदैन भन्ने कहिले शिक्षा आउन सक्छ, होइन। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संसारमा पठाउनु हुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि यो संसारमा ल हामी पनि अब संसारकै मान्छे जस्तै हो र घर किन्न पनि मिल्छ, बारी खन्न पनि मिल्छ, छोराछोरी जन्माउनु पनि मिल्छ, छोराको बिहा गरिदिन पनि मिल्छ, छोरीको बिहा गरिदिन पनि मिल्छ, नाति पनाति सबै हुन चाहिँ के छ? मिल्छ। स्वर्ग भोलि नै जाने जस्तो गरेर बसिराख्नु पर्दैन। परमेश्वरको योजना के छ? यो संसारको निम्ति पनि छ। त्यति मात्र होइन, यो संसारको निम्ति प्रार्थना गर्नुपर्ने जिम्मा पनि हाम्रो छ। तपाईँ जहाँ बसिराख्नु भएको छ, जुन ठाउँमा बस्नुभएको छ, जुन काम गरिराख्नु भएको छ, त्यो ठाउँको निम्ति तपाईँले प्रार्थना गर्नुपर्ने जिम्मा पनि तपाईँकै छ। जसरी यहाँ लेखेको छ, होइन, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताएर त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमै तिमीहरूको उन्नति हुनेछ। जुन सहरमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको थियो, त्यो सहरको भलाइमा तपाईँ र मेरो चाहिँ के छ? उन्नति छ। अनि यो ठाउँमा सहरको मात्रै कुरा आउँदैन, तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो तपाईँले के छ? तपाईँको कम्पनीको निम्ति पनि प्रार्थना गर्नुपर्छ। अमेरिकामा के हुन्छ भनेदेखि थुप्रै कम्पनीहरू ब्याङ्क्रप्ट पनि हुनसक्छ। तपाईँको जागिर एकै रातमा सबै कर्मचारीले जागिर जान पनि सक्छ। त्यो कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तिमीहरू आफूलाई एकदमै स्वर्गीय स्वर्गीय मात्र भन्ने होइन, यो संसारमा परमेश्वरले तिमीहरूलाई राखेको संसारमा गर्नुपर्ने काम गर र संसारको निम्ति प्रार्थना गर, होइन। यो संसारमा राम्रो भयो भने तिमीहरू पनि राम्रो हुन्छ। हो, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको बिचमा हुने, होइन, अहिले यहाँ चाहिँ 8 पददेखि चाहिँ यो झुटो अगमवक्ताहरूको बारेमा छ। तिमीहरूको बिचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदिउन्। उनीहरूले धोका दिइरहेका थिए, होइन। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदिऊ। तपाईँले जस्तो इच्छालाई त्यसै सपना देखेर उनीहरूले तपाईँले हामीलाई चाहिँ धोका दिन सक्छ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुठा अगमबानी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। थुप्रै मान्छेहरूले त्यतिखेर इजरायलीहरूलाई के भन्थ्यो, यसो हेरेर कुरा एकदम राम्रो हो नि, होइन। ल हामी चाहिँ परमेश्वरले फेरि हामीलाई हाम्रै देशमा फर्काएर लानुहुन्छ, यो संसारको मान्छेहरूसँग हामी कुनै पनि कारोबार नगरौँ, उनीहरूबाट छुट्टै बसौँ, हामीहरू बिचमा मात्र गरौँ, उनीहरूको जग्गा पनि हामी नकिनौँ, उनीहरूको पसलमा पनि नगरौँ, हामी नै गरौँ, हामी छुट्टै भन्दै एकल काँटे भएर बस्न पनि सक्छ मान्छेहरू, थुप्रै बसिरहेको छ। यसो हेर्दा एकदमै आत्मिक कुराहरू जस्तो पनि देखिन्छ। तर परमेश्वरले के भन्नुभयो, त्यो भने मैले होइन, त्यो तिनीहरूको आफ्नै विचार हो, उनीहरूको आफ्नै सपना हो, उनीहरूको आफ्नै कल्पना हो। जो व्यक्तिले आफ्नै सपना र आफ्नै कल्पनामा को कुराहरूलाई परमेश्वरको वचन भनेर भन्छ, उनीहरूदेखि होसियार हुनुपर्छ। कहिलेकाहीँ सपना देख्यो भन्दैन सबै सपना परमेश्वरबाट आउँछ भन्ने ग्यारेन्टी छैन, होइन। कहिलेकाहीँ मिल्छ, कहिलेकाहीँ मिल्दैन। कहिलेकाहीँ तपाईँले जे कुरो चिन्ता गरिराखे त्यही कुरा सपनामा आउन सक्छ। हरेक सपना परमेश्वरबाट आउँदैन, तर कतिवटा सपना चाहिँ परमेश्वरबाट आउँछ। त्यसकारण यो झुठो अगमवक्ताहरू त्यतिखेरको समयमा मात्र आज पनि थुप्रै छ, आफ्नो मनमा ऊ अन्दाज गरेर भन्नेहरू पनि छ, साँचो अगमवक्ताहरू पनि छ। फेरि हामीले कोही पनि अगमवक्ता विश्वास गर्नु हुँदैन भनेको पनि होइन। कतिजनाहरू साँच्चीकै के छ, राम्रो अगमवक्ताहरू पनि छ, उनीहरूले भन्न सक्नेहरू पनि छ, होइन। हामीले चाहिँ छुट्याउन सक्नुपर्छ। यहाँ यर्मिया चाहिँ के छ, परमेश्वरको साँचो अगमवक्ता हो। उसले चाहिँ के भन्छ भनेदेखि तिमीहरूलाई निर्वासन गर्ने नबूकदनेसर राजा होइन, को हो? परमेश्वर हो। परमेश्वरले पनि तिमीलाई पठाउनु भएको छ, अब तिमीहरू त्यहाँ बस, त्यहाँ बसेर त्यो देशमा उन्नति हो, त्यो देशको निम्ति प्रार्थना गर। र यहाँ पछि भन्दाखेरि के छ, 70 वर्ष, 10 पदमा हेर्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरूकहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भने मेरो कृपालु प्रतिज्ञा म तिमीहरूलाई पुरा गर्नेछु। यर्मिया अगमवक्ताले अहिले 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षको कुरा होइन, कति वर्षपछि, 70 वर्षपछि म तिमीहरूलाई चाहिँ फर्काएर ल्याउनेछु भनेर चाहिँ भन्नुभयो। यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले इजरायलीहरूलाई बेबिलोनमा उनीहरूसँगै मिसियो, उनीहरूसँगै उनीहरूको ठाउँमा घर किन, खेतबारी गर भन्नु भए पनि उनीहरूको भ्यालु सिस्टम, उनीहरूको मूल्य मान्यतालाई चाहिँ लिऊ भनेर भन्नुभएको छैन। किनभने एक दिन उनीहरू के छ, फर्किनुपर्छ भन्ने पनि याद गर। परमेश्वर तिमीहरू अब सधैँ बस्ने चाहिँ होइन, 70 वर्षको निम्ति यो लामो समय हो। यो 70 वर्षको समय चाहिँ के हुनेछ, 70 वर्षको समय चाहिँ तिमीहरूको आफै स्थापित हुनुपर्छ र आफै वृद्धि हुनुपर्छ। जब फर्केर आउँछौ भनेदेखि पुरा सङ्ख्या हुनु पर्यो। यदि तिमीहरू वृद्धि भएन भनेदेखि जतिजना मान्छे गएको सब बुढो भएर मरिसकेको हुन्छ, अनि बच्चा बच्चाहरू मात्रै बाँकी हुँदाखेरि त जनसङ्ख्या त एकदमै घट्छ, होइन? त्यो भएकोले गर्दाखेरि उहाँले के भन्नु, तिमीहरू वृद्धि हो, तिमीहरू काम गर र फर्केर आउनुपर्छ भन्ने कुरा पनि नबिर्स। योबाट हामीले अहिले हाम्रो परिप्रेक्ष्यमा सिक्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले हामीलाई यो संसारमा राख्नुभएको छ, तर यो संसारमा हामी सधैँ चाहिँ बस्ने होइन। केही जसरी इजरायलीहरू 70 वर्षपछि फर्केको जस्तै हामी पनि थाहा छैन, 10 वर्षपछि, 20 वर्षपछि, कोही 50 वर्षपछि, कोही 80 वर्षपछि फर्किनुपर्छ। लामो समय बाँच्नेहरू त अब 80 वर्षसम्म प्रभु आउनुभयो भने 20 वर्षमा हामी सबै जान पनि सक्छ, होइन? मुख्य कुरा चाहिँ हामी यहाँ छौँ तर यहाँका चाहिँ होइनौँ। अनि यहाँ बस्दाखेरि चाहिँ हामी जहाँ बस्यौँ त्यहाँ चाहिँ एउटा के छ, राम्रैसँग बस्नुपर्छ। परमेश्वरले आज हामीलाई के छ, बाल्टिमोर सहरमा राख्नुभएको छ भनेदेखि बाल्टिमोर सहरको लागि प्रार्थना पनि गर्नुहोस्। सधैँ ओहायोको सपना नदेख्नुहोस्, होइन? कतिजना त्यही भइरहेको छ नि त, ओहायो जाने यहाँ छ उसो, हाम्रो कतिजना विश्वासी गइसकेको पनि रहेछ। परमेश्वरले तपाईँले यो ठाउँमा ल्याउनु भयो भनेदेखि परमेश्वरमा भरोसा गर्नुहोस्, होइन? भोलि पर्सि त्यहाँ ओहायोको मान्छे फेरि यहाँ फर्केर आउनु पनि सक्छ। र यो सहरको लागि प्रार्थना गर्नुहोस्, खालि आफ्नो लागि मात्र प्रार्थना गर्नुहोस्, प्रभु मलाई राम्रो स्टेटमा लानुहोस् भनेर होइन, प्रभु मलाई तपाईँले यो ठाउँमा ल्याउनु भयो, यो स्टेटलाई राम्रो बनाउनुहोस् भनेर प्रार्थना गर्नुहोस्। तपाईँको कारण यो स्टेट परिवर्तन होस्, तपाईँको कारण यो ठाउँ राम्रो होस्, होइन? तपाईँको कारणले अरू मानिस आओस् न, अरू मानिसले गर्दा तपाईँ जाने भन्दा पनि जब त्यो हुन्छ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि तपाईँले परमेश्वरलाई आदर गरेको हुन्छ। र यहाँनिर इजरायलीहरूलाई चाहिँ के छ, परमेश्वरले यहाँनिर यो ठाउँमा चाहिँ के गरेर बस, घर किनेर बस, छोराछोरी जन्माएर बस, नाति पनाति ल्याएर बस, तिमीहरू पिर नगर, सधैँ के छ फर्केर आउने जस्तै। अहिले यहाँ कतिपय यहाँको हाम्रो अगमवक्ताहरू चाहिँ अब झुटो अगमवक्ता भन्नु त भएन, ओहायो जाउँ भन्नेहरू होला कतिजना, होइन? त घर नकिन्नुहोस्, छोराछोरी पनि नजाऊ, उतै गएर जन्माउने भनेर छ कि थाहा छैन। सबै ठाउँमा अहिले बाल्टिमोर, टेक्सास, कहाँ कहाँहरू सबै ठाउँको मान्छेहरूलाई चाहिँ त्यही पिर परिरहेछ, होइन? ओहायोको मान्छे चाहिँ ओ आयो आयो भनेर कराउँछ, होइन? को आयो भन्दाखेरि फरक फरक ठाउँबाट हाम्रो मान्छेहरू आयो। अनि त्यो भएकोले गर्दा यहाँनिर अब मैले त्यो वचन त्यो भन्नु खोजेँ होइन, जानु मनलाई जाँदा हुन्छ, होइन? अब मैले नजाऊ भन्नु त मिल्दैन। तर यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि मुख्य हामीले बुझ्नुपर्ने वचन चाहिँ परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नु भएको चाहिँ के छ भनेदेखि यहाँ यो संसारको निम्ति के छ, प्रार्थना गरोस्, यो संसारको उन्नति होस् र त्यो संसारको उन्नतिसँगै तपाईँ र मेरो पनि के होस्, उन्नति होस्। तपाईँको कारणले यो ठाउँ फरक होस्। किनभने यहाँ ल्याउने कुनै मान्छे होइन। यसो हेर्दाखेरि हामीलाई कहिलेकाहीँ भुटानले गर्दा, कहिलेकाहीँ नेपालले गर्दा, नेपालको सरकारले गर्दाखेरि, कहिलेकाहीँ नेपाल त्यो क्याम्प बाहिरको मान्छेहरूले गर्दा उनीहरूसँग रिस उठ्न सक्छ। नराम्रो व्यवहारहरू हामी भोगिरहेको कारणले गर्दाखेरि हामीलाई नराम्रो व्यवहार गर्ने हरेक मान्छेको विरुद्ध हाम्रो मनमा आउन सक्छ, त्यो एकदम स्वाभाविकै पनि हो। तर त्यसको बिचमा हामीले देख्न सक्नुपर्ने काम चाहिँ के छ, यहाँ त्यो मान्छेहरू ठुलो कुरा होइन, उनीहरूले गर्यो त्यो नराम्रो मान्छेहरू, परमेश्वरले नचिन्नेहरू, अब नर्कै जानेहरूको कुरा के गर्ने, होइन? तर त्यो उनीहरू महत्त्वपूर्ण कुरा होइन, परमेश्वर महत्त्वपूर्ण कुरा हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा विशेष योजना राख्नुभएको कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। परमेश्वरले निकाल्नुहुन्छ भने उहाँले फर्काउनु पनि हुन्छ। निस्किनु ठुलो कुरा होइन, फर्किनु पनि ठुलो कुरा होइन, तर मुख्य ठुलो कुरा चाहिँ के छ, परमेश्वरको हात, परमेश्वरको कामलाई चाहिँ के छ देख्न सक्नु चाहिँ ठुलो कुरा हो। हामीले चाहिँ के छ, निक्लेको देख्छौँ, आएको देख्छौँ, त्यतिमा हो, निस्क्यो भने मन पर्दैन, आयो भने राम्रो भयो, त्यसैमा हामी भुलिराखेका हुन्छौँ। तर यहाँ यर्मिया अगमवक्ताले भनेको चाहिँ कुरा के छ भनेदेखि निकाल्यो भने को गर्नु पर्यो त्यहाँ गर, तर नबिर्स, तिमीहरूलाई परमेश्वरले फेरि फर्काउनु हुनेछ, होइन? यहाँ त्यसो भनेको छ। त्यसपछि के छ, म फेरि पढ्छु 10 पददेखि। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा यहाँ लेखेको छ, होइन? किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूका लागि आशा र भविष्य दिनलाई। उनीहरू आशा रहित भइसक्यो, अब त हाम्रो सिद्धियो होइन, यहाँ अब सब अर्काको दासहरू बसिरहेको छ। हामी हाम्रो देशमा हुँदाखेरि कोही एकदमै धर्मगुरु थियो, कोही पुजारी थियो, कोही एकदमै घर बनाउने शिल्पकार, कोही सिकर्मी, डकर्मीहरू, एकदमै इन्जिनियर, डक्टरहरू थियो भनेदेखि अहिले आएर के छ, कैदी मात्र भएछ। दानियल जस्तो मान्छे पनि कैदी भइरहेछ। र तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। अनि मेरो योजना चाहिँ के छ भनेदेखि तिमीहरूको निम्तिको उन्नति हो, तिमीहरूको नोक्सानी होइन। र त्यो सबै भइसकेपछि तिमीहरूले चाहिँ प्रार्थना गर्नेछौ। एउटा कारण परमेश्वरले हामीलाई एकदमै गाह्रो ठाउँबाट लानुहुने चाहिँ के छ भने हामी उहाँसँग प्रार्थनै नगरेर हो कि कतिको हामी प्रार्थनामा समय बिताउँछौँ। प्रार्थना गर्नु भनेको चाहिँ के हो भन्दा परमेश्वरसँग कुराकानी गर्ने हो। परमेश्वरसँग कुराकानी गर्नु भनेको चाहिँ के हो भनेर भन्दाखेरि जसरी परिवारमा एउटै ठाउँमा घरमा बस्दाखेरि पनि बुवा आमा छोराछोरी हुन्छ, छोराछोरी बुवा आमासँग कहिले पनि बोल्दै नबोल्नु पनि सक्छ। आयो भात दियो भने भात खायो, कुरकुर गयो, कि टिभी हेरेर बस्यो, कि युट्युब हेरेर बस्यो, कि फेसबुक चलाएर बस्यो, होइन? कुरै गर्ने समय छैन। कहिले श्रीमान श्रीमतीको पनि त्यस्तै हुनसक्छ। श्रीमान श्रीमती छ होइन, आयो काम गर्नु गयो फर्केर आयो, श्रीमती पनि काम गर्नु गयो फर्केर आयो, कुरा गर्ने समय छैन। भात खायो अनि फेरि कोही टिभी हेऱ्यो, कोही फोन गर्यो, कोही फेसबुक हेऱ्यो, त्यस्तै छ। जब त्यस्तो हुन्छ भनेदेखि सङ्गति नै हुँदैन, अनि परिवार सँगै भए पनि दुई कोस पर भएको जस्तो हुन्छ। परमेश्वरसँग पनि हामी के गरिरहेको हुन्छौँ, टाढा टाढा भइरहेको। प्रार्थना चाहिँ के छ, हामीले केही चाहियो भने प्रभु भनेर भन्छ, अरू बेला त प्रभुले नचाहिने जस्तो होइन, प्रार्थना गर्यो भन्दाखेरि ला गरिनँ त आज बिर्सेँ भन्नेमा भइरहेको हुन्छ। अनि परमेश्वरले उनीहरूलाई जब गाह्रो अवस्थामा राख्नुभयो भने उनीहरूले प्रार्थना गर्छ, प्रभु भनेर एकदम भित्र मनदेखि प्रार्थना गर्छ। यहाँ के भनेछ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, म तिमीहरूले मलाई खोजेर, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। जब तिमीहरूको सारा हृदयले मलाई खोज्नेछौ। कहिले हामी अलिकति हृदयले खोज्छौँ, प्रभु एकछिन म एकदम व्यस्त छ तैपनि म समय मिलाएर आएको छु, ल माइन्ड नगर्नुहोस् प्रभु, मैले प्रार्थना गरेँ आमिन भने म गएँ भनेर हामी एकदम हतार हतारमा प्रभुलाई होइन पार्ट टाइमको प्रभु बनाइरहेको हुन्छ। प्रभु मेरो फुल टाइम काम छ, तपाईँ पार्ट टाइमको प्रभु भयो भनेर होइन हाम्रो हृदयको एउटा सानो कुना दिइरहेको हुन्छ, त्यो कुना पनि त्यति सफा गरेको हुँदैन हामी। सरी प्रभु एकदमै व्यस्त छु, अलिकति समय भइरहेको भए त मैले गर्थेँ है, तर समय नै नभए प्रभु तपाईँ बुझ्नुहोस् भनेर हामी परमेश्वरलाई बुझाउन खोजिरहेको हुन्छ। परमेश्वरले ठिक छ त्यसो म तिमीलाई निर्वासमा पठाइदिन्छु भने त्यसै बुझ्छ तिमीले भनेर परमेश्वरले हामीलाई बुझाइदिनुहुन्छ। अनि यहाँनिर चाहिँ के छ भनेदेखि उनीहरूले भनेको छ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हाम्रो समस्या परमेश्वरसँगको हाम्रो इस्यु भनौँ न, हाम्रो मुद्दा, परमेश्वरले हामीले यसो हेर्दाखेरि देख्ने कुरा चाहिँ यो मान्छेहरूले मलाई उनीहरूको सम्पूर्ण हृदयले खोज्दै खोज्दैन, उनीहरूसँग म समस्या नआएसम्म उनीहरूले मलाई पुकारा नै गर्दैन, कोही नचाहिने जस्तो छ। ओहो अलिकति भएपछि होइन, विशेष गरी हामी अमेरिकामा आएको मान्छेहरूको कन्टेक्समा भन्यो भने त हामीसँग त सब छ प्रभु, त्यो गाडीदेखि लिएर घरदेखि लिएर जागिरदेखि लिएर श्रीमतीदेखि लिएर छोराछोरीदेखि लिएर होइन, के छैन, सब छ, के माग्ने प्रभु तपाईँले सब दिनुभयो ल ठिक छ अब होइन भनेर हामी प्रभुसँग चाहिँ के गरिरहेको हुन सक्छौँ, बिदा बसिरहेको हुन सक्छौँ। अनि त्यो भएर अनि प्रभुले चाहिँ के गर्नुहुन्छ, अनि कहिलेकाहीँ हामीलाई निर्वासमा लानुहुन्छ। तर निर्वासमा भयो भन्दैमा परमेश्वरको योजना तपाईँ र मेरो निम्ति सिद्धिएको छैन। परमेश्वरले भन्छ मलाई थाहा छ तिमीहरूको निम्ति मेरो योजना के छ भनेर, तिमीहरूले मलाई बिर्सन्छ होला, म कहिले पनि बिर्सिँदिनँ भनेर भन्नुहुन्छ। तिमीहरूलाई उन्नति गर्ने योजना, तिमीहरूलाई आशा दिने योजना, तिमीहरूलाई चाहिँ के छ एउटा आशिष दिने योजना चाहिँ मेरो छ भनेर उहाँले चाहिँ यहाँ भनेको धेरै यो एकदमै प्रख्यात पद हो होइन, यो 29 अध्यायको यो 11-12 पदहरू। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्छु, परमप्रभु भन्नुहुन्छ, तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूको आशा र भविष्य दिनलाई तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। जब तिमीहरूले मलाई भेट्टाउन सबै हृदयले खोज्छौ र मलाई पाउँछौ भनेदेखि त्यसपछि चाहिँ म तिमीहरूलाई निर्वासबाट के गर्नेछु, फर्काएर ल्याउनेछु। त्यो हुनुको निम्ति 70 वर्ष लाग्छ। 1 वर्ष 2 वर्षमा तिमीहरूलाई के पनि हुँदैन, फेरि त्यस्तो त्यस्तै हुन्छ। 70 वर्षको समयपछि इजरायलीहरूको इतिहास हामीले हेऱ्यौँ भनेदेखि यो बेबिलोनको कैदमा जानुभन्दा अगाडि इजरायलीहरूले परमेश्वरमा बारम्बार परमेश्वरको विरुद्धमा गरेको पाप चाहिँ के थियो? मूर्ति पूजा थियो। मूर्ति पूजा नगर भने मूर्ति पूजा गर्छ, यो नगर भने मूर्ति पूजा, खालि परमेश्वरले यति साह्रो दुःख दियो। र निर्वासमा 70 वर्ष गइसकेपछि यो 586 BC भनेको आजभन्दा 2500-2600 वर्ष अगाडिको कुरा हो। त्यतिखेर जब उनीहरू निर्वासमा गयो, उनीहरू फर्किएर आएपछि 70 वर्षपछि उनीहरू फर्किन थाले होइन, आजको दिनसम्म इजरायलीहरूले मूर्ति पूजा गरेका छैन। यो कैदबाट फर्केको दिन फर्किएपछि अरू अरू पापहरू छ होइन, तर मूर्ति पूजाको पापहरू आजको दिनसम्म इजरायलीहरूले गरेका छैन। यो कैदभन्दा अगाडिको समयसम्म इजरायलीहरूको सबभन्दा ठुलो पाप नै के थियो? अरू देवी देवताहरूलाई मान्ने, मूर्ति पूजा गर्ने, कहिले कुन देव बाल देवता, कहिले कुन देवतालाई पूजा गरेर उनीहरू नाम उनीहरूको पूजामा गएर रक्सी खाएर आइरहने। हाम्रो पनि त्यस्तै हुनसक्छ कहिलेकाहीँ होइन। जब उनीहरूलाई 70 वर्ष त्यो निर्वासमा लानुभयो भनेदेखि अनि त्योबाट फर्किएपछि उनीहरूले मूर्ति पूजाको पाप चाहिँ के गरे, पूर्ण रूपले चाहिँ छोड्यो। अनि यहाँनिर चाहिँ त्यही भनेको छ होइन, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, कैदबाट म तिमीहरूलाई फर्काएर ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वास गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो भनेदेखि त्यतिखेर उनीहरू बेबिलोनमा छरिएपछि बेबिलोनमा मात्र अरू थुप्रै ठाउँमा उनीहरू व्यापार गर्ने क्रममा छरियो। संसारको यस्तो देश छैन जहाँ इजरायलीहरू नछरेको होस्। रसियादेखि लिएर अहिले यहाँ अमेरिकामा पनि छ होइन, इराकदेखि लिएर इरानदेखि लिएर सबै ठाउँमा इजरायलीहरू छरेको छ। यहाँ जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो नि, म तिमीहरू सबैजनालाई फेरि फर्काएर एक ठाउँ ल्याउनेछु भन्ने कुरा भर्खर भर्खर अहिले चाहिँ पुरा हुँदैछ। 70 वर्षपछि उनीहरू फर्केर त आयो, तर 50,000 मात्रै फर्केर आयो, सबैजना फर्केर आएन। किनभनेदेखि 70 वर्षपछि इजरायलीहरू यहाँ घर, परमेश्वरले पनि घर बनाऊ भनेको घर बनायो, परमेश्वरले पनि खेतबारी किन भनेको खेतबारी किन्यो, छोराछोरी जन्माऊ भने छोराछोरी जन्मायो, बढेर गयो, धुमधाम बढेर गयो, ठुल्ठुलो मान्छे भयो उनीहरू त विदेशमा होइन। यहाँ अमेरिकामा थुप्रै यहुदीहरू तपाईँले देख्नुहुन्छ भने मिलियनियर बिलियनियर, यो बिल गेट्स ऊ पनि इजरायली हो, उसको पुस्ता मार्क जकरबर्ग हाम्रो फेसबुक बनाउने दाइ भन्ने कि भाइ, मेरो त भाइ नै होला, ऊ पनि के हो, यहुदी हो होइन, इजरायली हो। अरू पनि ठुल्ठुलो जति पनि छ उनीहरू सबैजना चाहिँ के छ, उनीहरूको सन्तान हो। जहाँ जहाँ गयो त्यहाँ त्यहाँ उनीहरू स्थापित हुँदै गएर फर्केर गयो उनीहरू। अनि फर्केर नगएको कारण 50,000 चाहिँ फर्क्यो, तर आजको दिनसम्म के छ, फर्किने क्रम चाहिँ जारी छ। अहिले इजरायल देश छ होइन, तपाईँलाई थाहा छ इजरायल देश छ भनेर, तर 60 वर्ष अगाडि थिएन इजरायल देश। 1948 भन्दा अगाडि यो संसारमा इजरायल देश नै थिएन। यो 586 सालमा BC भनेको ईसा पूर्व भनेर भन्छ नेपालीमा, बिफोर क्राइस्ट होइन, BC 586मा उनीहरूले आफ्नो देश गुमाएको। 1948 इस्वी सम्वत भनेको आजभन्दा 60 वर्ष अगाडि, त्यो 2500 वर्षसम्म उनीहरू देश बिनाको मान्छे थियो। आजभन्दा 60 वर्ष अगाडि बल्ल इजरायलको देशको स्थापना भयो र मान्छेहरू चाहिँ फर्किन थालेको छ। अमेरिकाबाट बिस्तारै फर्किँदैछ, रसियाबाट फर्किँदैछ, कहाँ विभिन्न देशबाट बिस्तारै बिस्तारै फर्केर चाहिँ इजरायल देशमा जाँदैछ। परमेश्वरले आजभन्दा हजारौँ वर्ष अगाडि गर्नुभएको प्रतिज्ञा आजको दिनसम्म के भइरहेछ, पुरा भइरहेछ। तर 100 वर्ष अगाडि इजरायल नहुँदाखेरि इजरायली भन्ने कुरा चाहिँ नक्सामै थिएन।
प्यालेस्टाइन, तपाईँले पुरानो बाइबल हेर्नुभयो भने इजरायलको ठाउँमा म्याप अफ प्यालेस्टाइन भनेर लेखेर देख्नुहुन्छ। प्यालेस्टाइनको नक्सा भनेर पुरानो हाम्रो नेपाली बाइबलमा पनि त्यही लेखेको छ, इजरायलको नक्सा भनेर लेखेको छैन, किनभने देश नै थिएन। तर परमेश्वरले 2500 वर्षपछि पनि के गर्नुभयो? फर्काएर ल्याउनु भयो। उनीहरूको आफ्नो भाषा जोगाइराखेको, उनीहरूको आफ्नो संस्कृति बचाइराखेको छ, उनीहरूको आफ्नो कुराहरू एकदम बचाइराखेको छ। अहिले के छ, 2500 वर्षपछि उनीहरूको देश चाहिँ छ। योबाट पनि तपाईँले इजरायलीहरूको जीवनलाई हेर्नुभयो भनेदेखि के छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। कसरी उनीहरूको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो, कसरी उनीहरूसँग कुरा गर्नुभयो, कसरी उनीहरूलाई छरपस्त पार्नुभयो, कसरी उनीहरूलाई फेरि ल्याउनु भयो, यो सबै जब तपाईँले एकदमै राम्रोसँग हेर्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ ओहो परमेश्वर साँच्चै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ। पुरानो करार इजरायलीहरूको इतिहासको कुरा हो र यो इजरायलीहरूको इतिहासको कुरा राम्रोसँग बुझ्यो भनेदेखि अनि परमेश्वरले हामीसँग कसरी व्यवहार गर्नुहुन्छ, परमेश्वरले हामीबाट के चाहनुहुन्छ र हामीले परमेश्वरको निम्ति गर्नुपर्ने कुरा के हो भन्ने कुरा हामी चाहिँ बुझ्छौँ। यहाँ के भनेको छ, परमेश्वरले हामीबाट खोज्नुहुने कुरा चाहिँ के छ, हाम्रो सारा हृदयले परमेश्वरतिर फर्क्यौँ भनेदेखि अनि उहाँले भन्छ, म तिमीहरूको प्रार्थना चाहिँ के गर्नेछु, सुन्नेछु। उनीहरूले सारा हृदयले नखोजेको कारणले गर्दाखेरि परमेश्वरलाई पार्ट टाइम, अझ पार्ट टाइम भन्दाखेरि पनि सम टाइमको होला बनाएको होला उनीहरूले, कहिलेकाहीँ परमेश्वर बनाएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई के गरिदिनु भयो, निर्वासमा पठाउनु भयो। 70 वर्ष भने पनि कतिजना मान्छे त हजारौँ वर्ष लाग्यो, 50,000को निम्ति मात्र 70 वर्ष भयो, त्योभन्दा बाँकीको मान्छे त हजारौँ वर्षसम्म लागेको छ। अझै पनि उनीहरूले के छ, हुने क्रम जारी छ। अनि परमेश्वरले तपाईँले मेरो निम्तिको प्रतिज्ञा पनि के छ, यो संसारमा उहाँले हामीलाई राख्नुभएको छ। उहाँले तर के प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू यो संसारको होइन, एक दिन तिमीहरू के छ, म कहाँ फर्केर आउनेछु, स्वर्गको राज्यमा। तपाईँ र मलाई के छ, इजरायलको राज्यमा होइन, स्वर्गको राज्यमा उहाँले हामीलाई लानुहुनेछ। उहाँले हामीलाई फर्काउनु हुने अब नेपालको राज्य, भुटानको राज्य, इजरायलको राज्य होइन, अहिले उहाँको प्रतिज्ञा मण्डलीको निम्ति चाहिँ के हो, परमेश्वरको राज्य हो। इजरायलीहरूले इजरायल फर्किनु जसै कहिले फर्क्यो, म पनि भुटान फर्किन्छु क्या 70 वर्षपछि भन्ने तपाईँको मनमा आउला होइन, त्यो होइन। अब परमेश्वरले तपाईँहरूलाई के छ, ए इजरायल, भुटान, नेपालको कुरा होइन, अब कहाँ लानुहुन्छ, स्वर्गको राज्यमा, परमेश्वरको उपस्थितिमा, नयाँ यरूशलेममा उहाँले लानुहुन्छ। उहाँको प्रतिज्ञा त्यो छ। इजरायलीहरूको निम्ति इजरायल थियो भनेदेखि अब मण्डलीको निम्ति, परमेश्वरमा विश्वास गर्नेहरूको निम्ति चाहिँ के छ, परमेश्वरको राज्यको कुरा छ। त्यस कारणले गर्दा यो संसारमा रहनुहोस्, घर बनाउनुहोस्, खेतबारी किन्नुहोस्, छोराछोरी जन्माउनुहोस्, नाति नातिनी जन्माउनुहोस्, तर स्वर्गको राज्यको नागरिक हुँ भन्ने कुरा चाहिँ नबिर्सनुहोस्। परमेश्वरले तपाईँहरूलाई यस ठाउँमा स्थापित भएको देख्न चाहनुहुन्छ, तर सधैँको निम्ति स्थापित होइन, तर के छ, एक दिन उहाँले उहाँको उपस्थितिमा, उहाँको राज्यमा तपाईँहरूलाई फेरि ल्याउनु हुनेछ। र मुख्य कुरा यहाँ ठाउँमा बस्दाखेरि तपाईँ र मैले याद गर्नुपर्ने कुरा, बिर्सन नहुने कुरा चाहिँ के हो, हाम्रो सम्पूर्ण हृदयले उहाँलाई खोज्न कहिले पनि बिर्सनु हुँदैन। जब हामी हाम्रो सारा हृदयले उहाँमा प्रार्थना गर्छौँ, उहाँलाई खोज्छौँ भनेदेखि उहाँले भन्नुहुन्छ, तिमीहरूले जुन बेला पनि आफ्नो सम्पूर्ण हृदयले मलाई खोज्छौ भनेदेखि तिमीहरूले सधैँ भेट्टाउनेछौ। प्रभुले किन मेरो प्रार्थनाको उत्तर दिँदैन भन्दाखेरि कारण चाहिँ प्रभुमा होइन, हामीमा रहेछ। हामीले हाम्रो सम्पूर्ण हृदयले खोज्दैनौँ, तर जुन बेला हामी हाम्रो सम्पूर्ण हृदयले परमेश्वरलाई खोज्छौँ भनेदेखि उहाँले भन्नु, तिमीहरूले मलाई भेट्टाउनेछ। आउनुहोस् प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, हाम्रो जीवनको निम्ति तपाईँसँग एउटा उद्योगको योजना छ, अनि त्यो योजना तपाईँले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। त्यसको निम्ति कहिलेकाहीँ तपाईँले हामीलाई निर्वासमा लानुहुन्छ र कहिले हामीलाई फर्काएर ल्याउनुहुन्छ। जुन बेला हामी हाम्रो सम्पूर्ण हृदयले तपाईँतिर फर्कन्छौँ भनेदेखि तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि हामीले तपाईँलाई भेट्टाउनेछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ, हामीलाई त्यो मन दिनुहोस्, हामीलाई त्यो समझ दिनुहोस्, हामीलाई त्यो हृदय दिनुहोस्, ताकि हामी हाम्रो सम्पूर्ण हृदयले तपाईँ परमेश्वरलाई खोजी गर्ने व्यक्ति हुन सकौँ। जसरी इजरायलीहरूले तपाईँ परमेश्वरको अब आज्ञा पालन गरेनन्, प्रभु हे प्रभु, धेरैपल्ट हामीले तपाईँ परमेश्वरको आज्ञा पालन नगरेका छौँ, हाम्रो त्यो आज्ञा पालन गर्न नसकेकोमा हामीलाई क्षमा गर्नुहोस् र प्रभु हामीलाई तपाईँ परमेश्वरतिर फर्कन र तपाईँ परमेश्वरलाई सम्पूर्ण हृदयले खोज्नको निम्ति हामीलाई सहायता गर्नुहोस्।
प्रार्थना येशू ख्रीष्टको नाउँ, आमेन।